जीवनमा हाम्रो सफलता, खुसी र व्यक्तित्वको विकासमा हाम्रो वरपरको परिस्थिति र सङ्गतले निकै नै प्रभाव पारेको हुन्छ। मानिसलाई आफ्नो व्यक्तित्व विकास र आफ्नो बचाउको लागि सधैँ कसै न कसैको साथ र समयको आवश्यकता पर्छ। यो क्रममा हामीले कैयौँ मानिससँग सङ्गत गर्छौँ, जसले हामीलाई कहिले सकारात्मक त कहिले नकारात्मक असर पारिरहेका हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई चिन्नु अत्यन्त आवश्यक छ, किनकि तपाईँ जस्तो सङ्गत गर्नुहुन्छ बिस्तारै तपाईँको रङ्गत पनि त्यस्तै हुन्छ र तपाईँ पनि त्यस्तै बन्नुहुन्छ। यसबाट के थाहा हुन्छ भने हाम्रो सोच निर्माण गर्न, व्यक्तित्व विकास गर्न र जीवनमा सफलता हासिल गर्न हाम्रो वरपर रहेर हामीसँग हरपल सहकार्य गर्ने व्यक्तिहरूको ठूलो भूमिका हुन्छ। जीवनमा सफलता पाउन मात्र होइन, सन्तुलित र खुसी जीवन जिउनको लागि पनि हामीलाई सकारात्मक वातावरण र सकारात्मक सहकर्मीहरूको आवश्यकता हुन्छ। सही सङ्गतले जीवनको हरेक कठिनाई जितेर अगाडि बढ्न प्रेरित गर्छ भने गलत सङ्गतले सही र राम्रो जीवनलाई पनि खराब बनाइदिन्छ। सर्प क्रूर हुन्छ, तर दुर्जन व्यक्ति सर्पभन्दा पनि क्रूर हुन्छ। सर्पले त केवल शरीरलाई डसेर मात्र नोक्सान पुर्याउँछ, तर दुर्जन व्यक्तिले विचार, मन र आत्मालाई समेत विषाक्त बनाउँछ। चाणक्य नीतिमा पनि भनिएको छ, खराब मानिसले आफ्नो स्वार्थको लागि अरूलाई हानि पुर्याउन कुनै पनि सीमा बाँकी राख्दैनन्। त्यसैले खराब मानिसको सङ्गतभन्दा बरु सर्प जस्तै विषालु जन्तुबाट बच्न सजिलो छ। तर कहिलेकाहीँ कस्ताको सङ्गत गर्ने भनेर थाहा पाइराख्दा हामी कस्ताको सङ्गत नगर्ने भन्ने कुरामा चुक्न जान्छौँ। आज हामीले 5 यस्ता व्यक्तिको बारेमा कुरा गर्नेछौँ जसको सङ्गतलाई तपाईँ भर्खरै छोड्नुपर्छ। यदि तपाईँले त्यस्ता व्यक्तिको सङ्गत छोड्नुहुन्न भने तपाईँले आफ्नै हातले आफ्नो सम्पूर्ण भविष्य बर्बाद गर्दै हुनुहुन्छ। आउनुहोस्, कस्ता मानिसको सङ्गत नगर्ने भनेर आजको यो भिडियोमा चर्चा गरौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य जीवन आफ्नो व्यक्तित्व विकास गर्नको लागि लगानी गर्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, हरेक समय चाप्लुसी गर्ने व्यक्तिको सङ्गत नगर्नुहोस्। जो हरेक समय तपाईँको चाप्लुसी गर्छ त्यो वास्तवमा कहिले पनि तपाईँको लागि असल साथी बन्न सक्दैन। चाप्लुसी गर्ने मानिसहरू प्राय आफ्नो फाइदा मात्रै हेर्ने गर्छन्। उनीहरूको उद्देश्य सधैँ असल साथी बन्ने नभई आफ्नो लागि लाभ उठाउनुहुन्छ। यस्ता मानिसले झुटो कुरा र तारिफमा फसाएर सधैँ तपाईँलाई गलत दिशातर्फ धकेल्छन्, जसले गर्दा तपाईँको निर्णय लिने क्षमता कम हुँदै जान्छ र तपाईँले गलत निर्णय लिनुहुन्छ। चाप्लुसी गर्ने मानिसले कहिले पनि हृदयदेखि सम्बन्ध बनाएका हुँदैनन्, जसले गर्दा उनीहरूको सम्बन्ध धेरै लामो समयसम्म टिक्दैन। उनीहरू आज तपाईँसँग छन्, तर यदि उनीहरूले तपाईँमा फाइदा देखेनन् भने भोलि आफ्नो फाइदाको लागि अरू कसैको चाप्लुसी गरिरहेका हुन्छन्। हामीहरू पनि यस्ता चाप्लुसी सुनेर आफ्ना कमी कमजोरी र गल्तीहरूलाई देखेर पनि नदेखे झैँ गर्छौँ वा आफ्ना गल्ती र कमजोरीलाई स्वीकार गर्न सक्दैनौँ, जसले गर्दा हामीले आफूमा भएका गल्ती, कमजोरी र आफ्ना समस्याहरूको सुधार गर्न सक्दैनौँ, जुन हाम्रो प्रगतिको लागि बाधा बन्छ। जसरी पानीलाई हेरेर त्यसको गहिराई थाहा पाउन सकिन्न, त्यसरी नै मानिसले चाप्लुसीका चार कुरा गरेर आफ्नो नियतलाई लुकाउँछन्, जसले गर्दा हामीले उनीहरूलाई चिन्न सक्दैनौँ। भगवद्गीतामा यस्तो बानी भएका व्यक्तिहरूलाई आसुरी प्रवृत्तिको संज्ञा दिइएको छ, जसले तपाईँमा नकारात्मक प्रभावहरू बढाएर तपाईँलाई अधोगतितर्फ धकेल्छन्। त्यसैले सहीलाई सही र गलतलाई गलत भन्न सक्ने मानिसको सङ्गत गर्नुहोस्, जसले तपाईँका कमी कमजोरीलाई स्वीकार गरी तिनलाई सुधार्नमा तपाईँलाई मद्दत गरोस्। नम्बर 2, अगाडि ठिक्क पार्ने पछाडि कुरा काट्नेको सङ्गत नगर्नुहोस्। अगाडि मिठो बोल्ने तर पछाडि कुरा काट्दै हिँड्ने व्यक्तिको सङ्गत गर्नु सधैँ हानिकारक हुन्छ। यस्ता मानिसहरू तपाईँको विश्वासको लायक हुँदैनन्, किनकि उनीहरूले सधैँ आफ्नो फाइदा मात्र सोच्छन्। यस्ता मानिसको व्यवहारमा इमान्दारिता हुँदैन। उनीहरूको यस्तो दोहोरो व्यवहारले तपाईँको प्रतिष्ठालाई भङ्ग पार्न सक्छ, जसले तपाईँको मानसिक शान्ति खोसे तपाईँलाई मानसिक रोगी बनाउन पनि बेर लाग्दैन। यदि तपाईँ पनि यस्तो सङ्गतमा हुनुहुन्छ भने आजै छोडिदिनुहोस्, किनकि तपाईँ तपाईँको ऊर्जा र समय दुवै खेर फाल्दै हुनुहुन्छ। यसरी तपाईँले जीवनमा कहिल्यै पनि प्रगति गर्न सक्नुहुन्न। यदि कुनै मानिस तपाईँको अगाडि आएर कसैको कुरा काट्दैछ र उसको गोपनीयता भङ्ग गर्छ भने बुझ्नुहोस्, अर्को मानिससँग उसले सधैँ तपाईँको बारेमा कुरा काटिरहेको हुन्छ। यस्तो मानिस कहिल्यै पनि तपाईँको साथी बन्न सक्दैनन्। उसले केवल साथीको नकाब ओढेको मात्रै हुन्छ। यस्ता कुरा काट्ने मानिसले तपाईँसँग घात गरे तपाईँको व्यक्तिगत र सामाजिक जीवनमा विष घोलिदिन्छन्। साँचो र असल साथी भनेको तपाईँलाई इमान्दारितापूर्वक सल्लाह दिने र सधैँ तपाईँको हित चाहने हो, न कि तपाईँको पछाडि कुरा काट्ने। त्यसैले यस्ता कुरौटीहरूको साथ छोडिदिनुहोस्, नत्र यिनीहरूले तपाईँको आत्मविश्वासलाई धक्का दिएर तपाईँलाई भित्रबाट खोक्रो बनाउनेछन्। नम्बर 3, हरेक समय तपाईँबाट केही न केही चाहिने मानिसको पनि सङ्गत नगर्नुहोस्। मानिस एक्लै बाँच्न सक्दैन। उसलाई बाँच्ने क्रममा कसैसँगबाट लिनु र कसैलाई केही दिनु सामान्य हो, तर यसको मतलब हरेक समय केही दिएर आफ्नो बनाउनुपर्छ भन्ने होइन। हरेक समय तपाईँको प्रयोग गर्न चाहने र तपाईँबाट हरेक समय केही न केही चाहिने मानिस यदि तपाईँको जीवनमा छ भने उसले तपाईँलाई आर्थिक र मानसिक रूपमा बिस्तारै खोक्रो बनाउँदैछ। यस्ता मानिसहरूले आफ्नो स्वार्थ र आफ्नो आवश्यकता पुरा गर्नको लागि मात्र तपाईँसँग सम्बन्ध राख्छन्। उनीहरूलाई तपाईँसँगको सम्बन्ध र तपाईँको भावनाको कुनै पनि कदर हुँदैन। उनीहरूले केवल आफ्नो सुविधा र आवश्यकतालाई महत्त्व दिन्छन्। यस्ता मानिसले तपाईँको समय र स्रोतलाई मात्र नभएर तपाईँलाई भावनात्मक र मानसिक रूपमा पनि कमजोर बनाउँछन्, किनकि उनीहरूको लागि मित्रता साँचो सम्बन्ध नभएर अवसरको फाइदा उठाउने माध्यम मात्र हो। माछाको सङ्गत गर्दा पानीमा जानु परे झैँ यस्ता मानिसहरूको सङ्गत गर्दा हामी उनीहरूको स्वार्थको दलदलमा पुग्छौँ। केही न केही चाहिरहने मानिसका लागि हामी स्वार्थ पुरा गर्ने भाँडो मात्र हौँ। त्यसैले यदि तपाईँको वरपर कोही यस्ता मानिस छन् भने उनीहरूसँगको सङ्गतलाई छोडिदिनुहोस्। उनीहरूले कहिले पनि तपाईँमा सकारात्मक ऊर्जा ल्याउँदैनन्। तपाईँको जीवन बनाउने कुनै योगदान गर्न सक्दैनन्। कुनै दिन तिनीहरूले मेरो लागि केही सहयोग गर्नेछन् भन्ने सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। नम्बर 4, जसले तपाईँलाई समय दिँदैन त्यसलाई छोडिदिनुहोस्। जुन मानिसले तपाईँलाई समय दिँदैन त्यस्ता मानिसको सङ्गत गर्नु राम्रो होइन। सम्बन्ध भनेको आपसी समय, विश्वास र सम्मानमा टिक्छ। यदि कसैले तपाईँलाई आवश्यक परेको बेलामा साथ र समय दिँदैन भने त्यो कहिल्यै तपाईँको काम लाग्न सक्दैन, किनकि उनीहरूले तपाईँलाई आफ्नो जीवनमा महत्त्वपूर्ण मानेका हुँदैनन्। तपाईँ पनि त्यस्ता व्यक्तिमा आफ्नो समय, इनर्जी इन्भेस्ट गर्नु हुँदैन। तपाईँले उनीहरूलाई केही पर्दा साथ सहयोग दिनुहुन्छ र तपाईँलाई केही पर्दा उनीहरूको साथ पाउनुहुन्न भने त्यो सम्बन्ध, त्यो मानिस तपाईँको लागि कहिले पनि सही हुँदैन, किनकि सम्बन्ध कहिले पनि एकतर्फे चल्दैन। जब कुनै व्यक्ति तपाईँलाई समय दिन तयार हुँदैन भने उनीहरूसँग तपाईँप्रति कुनै भावना छैन भन्ने बुझ्नुहोस्। सायद उनीहरूले तपाईँमा केही फाइदा देखेर तपाईँलाई मित्र बनाउँछन्। यस्तो सम्बन्धले तपाईँलाई सधैँ निराश मात्रै महसुस गराउँछ र तपाईँले बिस्तारै आफ्नो आत्मसम्मान पनि गुमाउँदै जानुहुन्छ। जसले तपाईँको भावना र समयको कदर गर्दैन त्यसले तपाईँसँगको मित्रतालाई कहिले पनि निभाउन सक्दैन र चाहँदैन पनि। साँचो सम्बन्ध आपसी समय र समर्पणमा अड्किएको हुन्छ। त्यसैले तपाईँले जीवनमा त्यस्ता मानिसको सङ्गत गर्नुहोस् जसले तपाईँको समयलाई कदर गरे तपाईँको जस्तो खराब परिस्थितिमा पनि तपाईँलाई सधैँ समय र साथ दिन सकोस्। यस्ता मानिसले तपाईँको जीवनमा सकारात्मक ऊर्जा भरी तपाईँलाई सही बाटो देखाउनेछन्। नम्बर 5, जसले तपाईँलाई बुझेको नाटक गर्छ त्यस्ता व्यक्तिको सङ्गत छोडिदिनुहोस्। वास्तवमा तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कस्तो सोच्नुहुन्छ र तपाईँको भावना के हो भनेर नबुझ्ने तर होइन मैले सबै बुझेको छु जस्तो नाटक गर्ने मानिसहरूसँग सङ्गत गर्नु साँचो मित्रता र आत्मसम्मानको हिसाबले सही हुँदैन। यस्ता मानिसहरूले वास्तविकतालाई बुझ्न चाहँदैनन्, तर बाहिरी रूपमा तपाईँलाई सहमति देखाए जस्तो गर्छन्। उनीहरूको कुरा र व्यवहार देखेर उनीहरूले तपाईँलाई बुझ्छन् जस्तो लाग्छ, तर जब परिस्थिति थोरै बिग्रिन थाल्छ तब तपाईँले थाहा पाउनुहुन्छ कि उनीहरूले केवल अभिनय गरिरहेका थिए। यस्ता मानिसहरूलाई आफ्नो विचार र भावना देखाउनु भयो भने तपाईँले सधैँ अपमानित र नबुझिएको अनुभव गर्नुहुन्छ। सही मानिसले तपाईँको मनको कुरा बुझ्छ, तर झुटो र स्वार्थी मानिसले सधैँ कुरा मात्र सुन्छन्, तर त्यसलाई बुझ्ने प्रयास कहिल्यै पनि गर्दैनन्। यस्ता मानिसको सङ्गत तपाईँले आफूलाई त्यस्तो ठाउँमा पाउनुहुन्छ जहाँ तपाईँको वास्तविकता र भावनाहरूको कुनै पनि मूल्य हुँदैन। तपाईँको विश्वास र आत्मसम्मानलाई सधैँ उच्च राख्नको लागि तपाईँले यस्ता मानिससँग दूरी बनाउनुपर्छ, किनकि बुझ्ने मानिसले तपाईँका दुई शब्दबाट नै तपाईँको भावना र विचारलाई बुझेको हुन्छ र नबुझ्नेलाई तपाईँले लाखौँ शब्द खर्च गरे पनि आफ्नो विचार र भावनालाई बुझाउन सक्नुहुन्न। त्यस्ता व्यक्तिमा समय र ऊर्जा खर्च नगर्नुहोस्। यस्ता आचरण भएका दुष्ट मानिसलाई सज्जनले पनि सुधार्न सक्दैनन्। न त कुनै बल प्रयोग गरेर यिनीहरूलाई ठिक पार्न सकिन्छ। जति प्रयास गरे पनि यिनीहरू जहिले अरूलाई नोक्सान गर्नेतिरै लागिरहन्छन्। जसरी सर्पले विषालु डसाई गर्छ, त्यसरी नै मानिसले तपाईँको चरित्र, विश्वास र आत्मबल सबैलाई नष्ट गरी सर्पभन्दा पनि विषालु बन्छ। पानी ओह्रालो बगे जसरी यिनीहरूको सोच सधैँ नकारात्मक हुन्छ। यिनीहरू न त लाज मान्छन्, न त आफ्नो गल्ती नै स्वीकार गर्छन्। त्यसैले यस्ता मानिसको सङ्गत गर्दा तपाईँ नकारात्मक द्वन्द्व र असफलतामा डुब्नुहुन्छ। यस्ता मानिसबाट आफूलाई टाढा राख्नु भनेको नै आफ्नो जीवनलाई सही मार्गमा राख्नु हो। सधैँ आफ्नो वरिपरि सकारात्मक ऊर्जाले भरिएका व्यक्तिहरू राख्नुहोस् र आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउनुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।